समाजसेवा भने यदि आफूले गोजीबाट पैसा हाल्न सकिन्छ भने गर्ने, सकिँदैन भने नगर्ने।
हजुर हजुर, ठिकै छ।
आफ्नो घाँस काटेर आफ्नो छाक टारेर कसैले समाजसेवा गर्न सक्छ भने that's good, राम्रो हो।
हजुर हजुर, यो त अहिलेसम्म त सबै विदेशबाट आएको पैसाबाट मात्रै समाजसेवा भयो नि त।
अरूको पैसामा अरूले सहयोग गरेर ती आफूले लगेर दिन त जसले पनि सक्दैन।
सक्छ। हजुर
त्यहाँ बसेर ती अब उसले मेरो त्यो 80-81 हजार कति चोरेर भाग्यो समथिङ, मेरो लुगा लिएर गयो भन्ने कुराहरू यो विविध वाद विवाद आएको छ नि, यसलाई हामीले हेर्ने भने मलाई त्यो
हजुर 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 हजुर
प्रमाणित रूपमा हेर्ने हो बहिनी।
बोल्नुभन्दा पनि प्रमाणसहित अगाडि बढ्नु चाहिँ सबभन्दा ठिक लाग्छ।
हजुर
बोल्दैमा सबै कुरा के अरे निष्कर्ष निक्लिन्छ र निक्लिँदैन नि, झन् वाद विवाद चर्किन्छ नि, एउटाले बोल्छ अर्कोले अर्को मिडिया बोल्छ,
हजुर
तपाईँहरूको मिल्न सक्ने ठाउँ कतै
सबैले चिनेको छ। यदि सानो कुनै बचेको छ भने अझ पनि मिल्नुहोस्, काम पनि केही बिग्रेको छैन, तर संसारभरि सबैले मन पराएको काम गर्ने अनि मिडियाको अगाडि त्यो दारू खाएर बोल्दाखेरि त्यसको मेसेज के जान्छ भन्नुहोस् त?
काम त्यस्तो ठुलो वाइवाई
आफ्नो पनि त गल्ती कमजोरी हेर्नु पऱ्यो।
त्यो बहिनीको पनि हिजो विविध।
कहाँ रोडमा गयो अरे, के खायो अरे, कसो खायो अरे, सबभन्दा भन्छु नि मैले प्रेजेन्ट राम्रो बनाउनु पऱ्यो, फ्युचर त्यत्तिकै राम्रो हुन्छ क्या।
हजुर हजुर।
पास्टमा त जसको पनि कमी कमजोरी हुनसक्छ नि त।
दर्शकवृन्द नमस्कार र धेरै धेरै स्वागत छ। म तपाईँहरूको साथमा छु सृजना र आज हामीहरूसँग हुनुहुन्छ पछिल्लो समयमा सामाजिक कार्यमा एकदमै सक्रिय र पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल र एकदम विवादित बनेको विषय छ बिनय र सपनाजीको विषय छ र त्यो विषयमा लिएर हामी एकदमै छोटो मिठो कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुनिलजी हजुरलाई।
हजुर हस्, धन्यवाद बहिनी।
हजुर, यो सामाजिक सञ्जालमा पछिल्लो समयमा चाहिँ एकदमै सपनाजी र विनयजीको सम्बन्धलाई लिएर एकदमै मान्छेहरू दुई पक्ष भएका छन्। यो विषयलाई हजुरले पर्सनल रूपमा कसरी लिनुभएको छ?
मैले त सबभन्दा सुरुमा उहाँहरू पनि सामाजिक काम गर्ने, समाजको लागि के गर्छु भनेर हिँडेको मान्छे, म पनि समाजमा काम गरेको।
हजुर हजुर हजुर,
बहिनीले अघि भर्खर के भन्नुभयो भने भर्खरै सामाजिक काममा लाग्नु भएको कि भनेर भने जस्तो लाग्यो मलाई पछिल्लो समयमा।
होइन, पछिल्लो समयमा एकदमै सक्रिय हुनुहुन्छ।
तर मैले 18-20 वर्ष हो समाजसेवामा लाग्न थालेको है।
हजुर हजुर हजुर, हजुर, त्यसको लागि माफ गरिदिनुहोस्।
धेरै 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 समय मैले समाजसेवा गरेँ, धेरै क्षेत्रमा काम गरेँ र मैले बारम्बार भनेको छु, मैले जति धेरै काम गरेँ त्योभन्दा पनि राम्रो काम त्यो विनयजङ बस्नेत र सपना बहिनीले गरेको थियो भनेर भन्छु।
हजुर हजुर
म ती रातोलाई रातै कालोलाई कालै भन्छु, मलाई दुईवटा कुरा गर्न कहिले पनि आउँदैन।
हजुर
र यो कुरा प्रसङ्ग जसरी यो आइरहेको छ यसले पनि मलाई दुखित बनाएको छ, किनभने यो कुरा हामीसँग पनि आएर जोडिन्छ र म जे पाएँ त्यही विषयमा बोलेर पनि हिँड्दिनँ। यो सामाजिक विषय स्पेसल्ली मैले चिनेको, मैले पनि उहाँहरूसँग काम गरेको, पहिलादेखि चिनेको भएर यो विषयमा अलिकति आफूले बोलिँदाखेरि उहाँहरूलाई राम्रो हुन्छ कि, आफूले बोलिँदाखेरि उहाँहरू सायद मिल्नुहुन्छ कि भनेर मैले अस्ति अगाडि पनि बोलेको थिएँ।
हजुर
जब त्यतिखेर ती विनय दाई रियाबमा हुनुहुन्थ्यो, जुन चाहिँ मिडियाको अगाडि त्यो उहाँको लागु पदार्थ खाएर के अरे रक्सी खाएको कुन चिज आयो, त्यतिखेर त्यहाँ हुँदाखेरि मैले के भनेको थिएँ भने यो घर झगडा हो, घर झगडा घरभित्रै बसेर मिलाउनुहोस्, बाहिर नल्याउनुहोस्।
हजुर हजुर हजुर
यो बाहिर लिएर आयो भने सबैजना हाँस्ने मौका पाउँछ, सबैले भन्ने मौका पाउँछ। कतिले तपाईँको पक्ष लिएर आयो, तपाईँले भन्नुभयो, कतिले विनय दाईको पक्ष लिएर, कतिले सपनाको पक्ष लिएर। त्यो हिसाबले गर्दाखेरि यसलाई बिचमा रोकेर त्यो घर सरलाह गर्नुहोस्, टेबल टक बस्नुहोस्, सरसल्लाह निकाल्नुहोस्, यसबाट एउटा निष्कर्ष निकाल्नुहोस्। बरु त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी पनि ती तपाईँहरूलाई साथ दिन चाहन्छौँ। किनभने राम्रो काम गरेको छ, राम्रो काम गर्दाखेरि त्यसले एउटा राम्रो रिजल्ट दिइरहेको छ, मान्छे आम खुसी भइरहेका छन्, मान्छे सहयोग पठाइरहेछन्। आज ती मान्छेहरू चाहिँ दुःखित भएका छन्, ती मान्छेहरू चाहिँ आज त्यो किन यस्तो भयो, के भयो, यो हामीले गरेको, हामीले दिएर राम्रो काम गर्छन् होला भनेको आज यस्तो यस्तो विभिन्न आइरहेछ भनेर ती सबै मान्छे दुःखित हुँदा हुँदै म पनि त्यो सँगै जोडिएको भएर त्यही पेसा गरेको भएर आज अलिकति दुःखित भएको छु। यो नहुन पर्ने थियो, कसरी भयो यो चाहिँ मलाई थाहा छैन। अब उहाँहरू आफ्नो हिसाबले प्रमाण जुटाउँदै हामी अगाडि बढ्दैछौँ भनेर भन्नुभएको छ। अब त्यसको लागि त हामी कुर्नुपर्छ बहिनी। त्यो हिसाबले गर्दाखेरि यो नआउनु पर्ने कुरा कसरी आयो, सकभर मिलेको भए, मिलेर अगाडि बढेर राम्रो काम गरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो सोच हो।
हजुर। अब पछिल्लो समयमा चाहिँ सपनाको बुवा आमा मिडियामा आउनु भएको छ होइन, र त्यो जुन उहाँहरूले भन्नुभएको अभिव्यक्ति छ त्यो चाहिँ एकदमै सराहनीय छैन। त्यसले चाहिँ कतिपय अब जति पनि महिलाहरू छन् उनीहरूको आँगै जिरिङ्ग हुने खालका कुराहरू आएको छ, जुन चाहिँ अब उहाँले बेडमै सुत्न बोलाउने र खुट्टा हात सबै मिच्न लगाउने यस्तो कुनै अभियन्ताहरूको कुनै नियम छ? के अरे अब छोरीले यस्तो गर्नुपर्छ, हात खुट्टा मिच्नुपर्छ, छोरी र बुवासँगै सुत्नुपर्छ भन्ने त्यस्तो कुनै कुनै धर्मग्रन्थमा लेखिएको छ कि यसमा हजुरको भनाइ के छ त?
होइन, त्यो कुरा भनेको जसले गरे पनि नगरे पनि हुन त यो कुराहरू अघि पनि मैले भने प्रमाणहरू आउँदै होला, हरेक कुरा प्रमाणले बोल्छ बहिनी। अब मौखिक त मैले बोल आमा बाउ होइन, आधी झुट त बोल्दैन, मैले त्यो कुरा भन्न खोजेको होइन, झुट बोल्ला नबोल्ला, तर हामी आधिकारिक रूपमा हेर्दाखेरि बुवा आमाले बोल्नुभयो त्यो कुराले मलाई पनि दुःखित बनाएको छ, त्यो कुराले मलाई पनि तनाव दिएको छ।
तर होइन, उनीहरूको आमा बाउ नै बोलिसक्नु भएपछि त आमा बाउको त्यो आँसुले त झुट बोल्दैन नि त। हजुर हजुर
जस्तै कि म के कुरा भन्छु भने म कसैको पनि यहाँ पक्ष र विपक्ष भएर बोलिरहेको छैन। नम्बर एक, मैले जे देखेको छु, मेरो भित्र आत्माले जे देखेको छ म त्यही कुरा बोल्ने मान्छे हो।
हजुर हजुर
र म उहाँले त्यो कुरा गर्नुभयो, त्यसपछि विनय दाईले जसरी त्यो त्यहाँ बसेर ती अब उसले मेरो त्यो 80-81 हजार कति चोरेर भाग्यो समथिङ, मेरो लुगा लिएर गयो भन्ने कुराहरू यो विविध वाद विवाद आएको छ नि, यसलाई हामीले हेर्ने भनेको प्रमाणिक रूपमा हेर्ने हो बहिनी।
हजुर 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 हजुर
मैले आफूले हेर्दाखेरि एउटाले एउटालाई त अब तपाईँको कस्तो हुँदो रहेछ भने हाम्रो यो नेपाली समाज त फेरि कस्तो रहेछ भने मिल्दाखेरि एकदमै राम्रो, अनि अलिकति वाद विवाद परिसकेपछि त्यो यस्तो त्यो त्यस्तो, त्यसले आफूलाई भन्ने हिसाबको कुरा छ। बुवा आमाको त्यो कुरा आउँदाखेरि मलाई पनि धेरै दुखित बनाएको छ।
हजुर
त्यो कुराले मलाई पनि पीडा, मैले पनि विनय दाईको बारेमा त विनय दाई तपाईँको पनि गल्ती कमी छ, तपाईँले सुध्रिनुपर्छ, तपाईँ अगाडि तपाईँले यो काम गरिरहनु भएको छैन, उहाँलाई पनि औँला उठाइरहेको छु। विनय दाईको बारेमा पनि मैले बोलिरहेको छु, म यहाँ कसैको बिच पक्ष र विपक्ष लिएर बोल्नेवाला छैन। त्यो हिसाबले गर्दाखेरि जसले जसरी बोले पनि बुवा आमाले बोल्नु, मैले त बारम्बार भनेको थिएँ यो केसभित्र मिल्नु पर्थ्यो।
हजुर
आज हेर्नुहोस् त यो केस बुवा आमामा पुग्यो, त्यसपछि त्यो टोल समाजमा पुग्यो, उहाँको गाउँमा पुग्यो, पुरै नेपालभरि पुग्यो, देश विदेश सबैले अहिले इन्ट्रेस्ट दिएर हेरिरहेका छन् नि के हो भनेर। यो अहिले जति रडाको अहिले जति पनि बाहिर देखिरहेको छ, यसले राम्रो मेसेज दिएको छ र छैन, पक्कै पनि छैन।
हजुर छैन छैन हजुर छैन छैन हजुर
कसैलाई राम्रो छ र कसैलाई पनि राम्रो छैन, सबैलाई घाटा छ। त्यो हिसाबले गर्दाखेरि त्यसलाई उहाँहरूले बेलैमा रोक्नु पर्ने थियो, उहाँहरूको यो कमी कमजोरी भएको हो।
हजुर
र बुवा आमाले पनि सबै कुरा मलाई चाहिँ कस्तो लाग्छ भने बहिनी, कसैलाई पहिला क्लेम लाउनु अगाडि मौखिक भन्नु र मिडियामा भन्नुमा धेरै फरक हुन्छ।
हजुर
कसैलाई नराम्रो भन्नु, त्यो मिडियामा बोलिसकेपछि त्यो धेरैजना मान्छेले सुन्छन्, धेरैजना मान्छेले वाच गर्छन्, हेर्छन्। त्यो हिसाबले गर्दाखेरि कसैलाई पहिला क्लेम लाउनुभन्दा अगाडि मलाई चाहिँ कस्तो लाग्छ भने आफूसँग यदि सबुत छ, आफूसँग यदि प्रमाण छ भने त्यो प्रमाण त्यो सम्बन्धित ठाउँमा देखाउने हो।
हजुर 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 पहिला कानुनमा जाने अनि मिडियामा आउने।
किनभने कानुनी राज्य त छ नि त, कानुनभन्दा माथि त कोही पनि जान पाउँदैन हो। कानुनमा गइसकेपछि, कानुनमा देखाइसकेपछि त यो कुरा प्रमाणित भयो भने त त्यत्तिकै बोल्छ नि बाबा, आफूले बोल्नै पर्दैन, को दोषी र को निर्दोषी भनेर त त्यत्तिकै छुट्टिन्छ नि।
हजुर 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 हजुर
त्यो हिसाबले गर्दाखेरि जसले पनि, चाहे विनय दाइले कसैलाई आरोप लाउँदाखेरि होस्, चाहे कसैले बहिनीको तर्फबाट यता आउँदाखेरि, त्यो हिसाबले गर्दाखेरि त्यो कसैलाई पहिला क्लेम लाउनुभन्दा अगाडि first of all we have to go to in the हुन्छ नि तपाईँको त्यो एउटा कानुनी रूपमा जानु पऱ्यो, त्यहाँबाट निष्कर्ष निकाल्नु पऱ्यो, त्यहाँको आधिकारिक नै
कानुनी रूपमा पनि त्यतिकै गएर भएन, सबुत प्रमाणसहित जानु पर्यो।
सबुत प्रमाण त चाहियो नि। सबुत प्रमाण नभइकन त कानुनी रूपमा त्यसरी बोलेको भरमा त हरेक कुरा त हुँदैन बहिनी।
हजुर हजुर
कानुनी रूप भनेकै त त्यही त हो नि। बोल्न त मैले तपाईँलाई के भन्नु होला, तपाईँले मलाई के भन्नु होला, त्यो हिसाबले गर्दा कानुनी रूपमा नगइकन कानुनी रूपको त्यो हरेक कुरा नआइकन त्यसरी यही कुरा हो, यही कुरा भएको भनेर भन्नलाई चाहिँ मलाई त्यो उपयुक्त हो जस्तो लाग्दैन।
हजुर हजुर चाहिँ अब निष्पक्ष भएर बोलिरहनु भएको छ, न सपनाको सपोर्टमा न विनय दाईको सपोर्टमा।
मलाई बहिनी कोहीसँग लिनु पनि छैन, कसैलाई दिनु पनि छैन, म किन पक्ष र विपक्ष लिने?
हजुर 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 म हजुर
उहाँहरूले राम्रो काम गर्नुभएको छ, मैले त सपोर्ट गरेको, म गएको छु, मसँग बिचको पिरियडमा म गयौँ, ज्ञानेन्द्र साई गयौँ, हेमराज थापा गयौँ, उहाँहरूले खाना खाने ठाउँमा हामी सँगै गयौँ, बाँड्यौँ। म व्यक्तिगत पनि गएको छु, मेरो क्लबको प्रोग्राममा पनि विनय दाइहरू आउनुभएको छ। मलाई कसैले केही दिने पनि होइन, कसैसँग मैले केही लिने पनि होइन। मैले आजको दिनमा साँच्चीकै समाजसेवा गरेँ भने उहाँभन्दा अगाडिबाट, धेरै अगाडिबाट मैले समाजसेवा गरेको।
हजुर
समाजसेवा मैले बारम्बार भन्छु, समाजसेवा गर्नको लागि धेरै ठुलो मुटु चाहिन्छ बहिनी, धेरै ठुलो यो छ नि त्याग चाहिन्छ।
हजुर त्याग चाहिन्छ। हजुर हजुर
म त के भनिरहेको छु आजको दिनमा यो दुई चारवटा यो केसहरू जब बाहिर आइसकेपछि अहिले मैले के भन्न थालेँ भन्दाखेरि आजभोलि मैले के भन्दा नि, समाजसेवा भने यदि आफूले गोजीबाट पैसा हाल्न सकिन्छ भने गर्ने, सकिँदैन भने नगर्ने।
हजुर हजुर ठिकै छ।
आफ्नो घाँस काटेर आफ्नो छाक टारेर कसैले समाजसेवा गर्न सक्छ भने that's good, राम्रो हो।
हजुर हजुर यो त अहिलेसम्म त सबै विदेशबाट आएको पैसाबाट मात्रै समाजसेवा भयो नि त।
अरूको पैसामा अरूले सहयोग गरेर ती आफूले लगेर दिन त जसले पनि सक्छ नि, सक्दैन र।
सक्छ। हजुर हजुर
तर मैले त के भन्छु भन्दाखेरि हो, उहाँहरूको काम त्यो अलिकति अरू सामाजिक कामभन्दा अलिकति विशेष छ, जो पायो त्यसले गर्न सक्दैन।
हजुर गर्न सक्दैन।
जे हो यथार्थ कुरा त मैले भनिरहेको छु नि। हामीले भन्दा बारम्बार हामीले 18-20 वर्ष काम गऱ्यौँ, त्योभन्दा पनि राम्रो काम त्यो उहाँहरूले 6-7 वर्षमा गर्नुभयो विनय दाइले भनेर मैले बारम्बार भनेको राम्रो कुरा पनि भन्छु, नराम्रो कुरा भन्छु।
हजुर हजुर
तर विनय दाइलाई चाहिँ म आज के स्पेसली के भन्छु भने विनय दाइ प्लिज तपाईँ कुरा सुन्दाखेरि जहिले पनि तपाईँलाई त्यो कस्तो लाग्दो रहेछ, तपाईँलाई मेरो एउटा त्यो यो तपाईँको लागि सुझाव तपाईँले कसरी लिन्छ भने मलाई थाहा छैन, तपाईँसँग मलाई केही लिनु पनि छैन, केही दिनु पनि छैन। म त तपाईँहरूको राम्रो होस्, प्रगति होस्, अगाडि बढोस् भनेर पहिला पनि आफूले सकेको साथ आफू गएर त्यो ठाउँमा हौसला दिएर हुन्छ, कसरी हुन्छ हिँडेको मान्छे।
हजुर
त्यो हिसाबले गर्दाखेरि अगाडि आएर तपाईँलाई एकदमै राम्रो भनेर अँगाल मार्दैमा मात्र राम्रो त्यो हुँदैन।
हुँदैन।
सबभन्दा राम्रो साथी भनेको तपाईँको गल्ती कमी कमजोरी कसैले उठाइदिन सक्यो भने that's good, त्यो राम्रो हो।
हजुर
हामी चाहिँ तपाईँको गल्ती कमी कमजोरी यो छ, अरूको कुरा पनि सुन्ने गर्नुहोस्, अरूले भनेको पनि मान्ने गर्नुहोस्, अरूले अरूको कुराबाट पनि तपाईँ हिँड्ने गर्नुहोस्, त्यो गर्दाखेरि राम्रो भयो भने त आज हेर्नुहोस् त तपाईँको अब मिडियामा यसरी बोलिरहनु भएको छ, उहाँले आफै बोलिरहनु भएको छ, हामीले केही भन्नुपर्छ र?
हजुर
सबै कुरा त मिडियामा आम विनय दाइले नै भनिरहनु भएको छ नि, यो हो त्यो हो भनेर भनिरहनु भएको छ नि।
पर्दैन।
त्यो हिसाबले गर्दा त्यसरी भन्ने होइन, त्यसरी कसैको पनि चरित्र हत्या गर्न मिल्दैन। मलाई चाहिँ लाग्छ दुईतर्फीबाटै कानुनी बाटो कानुनी रूपमा जाँदाखेरि त्यो सबभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ बहिनी।
हजुर यो पछिल्लो अब त्यो घटना चाहिँ लकडाउनको समयमा घटेको रहेछ भनेर हामीले पत्ता लगायौँ र कस्तो भयो भने अब
लकडाउनमा त उहाँहरूले वैशाखदेखिबाट काम गर्नुभएको भन्ने सुने मैले।
हजुर, तर सम्बन्ध उहाँहरूको सम्बन्ध त त्यहाँबाट सुरु भएको हो नि त, बाउछोरी भनेर सँगै घर बस्ने।
सम्बन्ध त वैशाखबाट हो, मैले पनि लकडाउनकै बिचमा भेटेँ हो।
हजुर र त्यो उहाँलाई जुन हजुर हजुर अब त्यो बिचमा नै उहाँहरूको अब त्यो बेडमा सुत्ने ओर्ने त्यो सबै त्यही बिचमा भएको पत्ता त हामीलाई आइसक्यो होइन। अब कस्तो भयो भने सपनाजी चाहिँ अब बिबिसीमा पढ्नुभयो र त्यसपछि उहाँले राष्ट्रपतिलाई भेट्नुभयो र ठुल्ठुलो नेतादेखि लिएर सांसद अनेक ठुल्ठुलो व्यक्तिहरूलाई भेट्नुभयो, जोसँग उहाँले एकदम प्रति प्रश्न गर्ने, उहाँसँग एकदम कठोर मन त थियो, प्रश्न राख्नुभयो, तर जुन आफूभित्र भएको त्यो जुन त्यो कठोर उहाँलाई जुन त्यो यौन दुर्व्यवहार भयो त्यो विषयमा चाहिँ किन बोल्नु भएन त सपनाजी? यसको विचारमा हजुरको राय के छ त?
एउटा चाहिँ कस्तो लाग्छ भने बहिनी, यो कुरा चाहिँ अलिकति अरू केसभन्दा अलिकति भिन्न केस हो यो केस चाहिँ।
हजुर
मलाई चाहिँ यस्तो लाग्छ, म गलत पनि होला सही पनि होला, मैले भन्न सकुला नसकुला त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मलाई चाहिँ कस्तो लाग्छ भने अब यो केस साँच्चीकै भएको हो भने एकतर्फीबाट कुरा आइरहेको छ, अब यो त हरेक कुरा कानुनी रूपमा जानु पऱ्यो, साँच्चीकै आएको छ कि छैन भनेर भोलि कानुनले बोल्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर अन्याय परेपछि बोल्न सकेको भए that's good, राम्रो हुन्थ्यो, त्यतिखेर बोल्न सकेको भए झन् राम्रो हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। अब यो हो होइन मलाई त्यो कुरा थाहा छैन, थाहा नभएको विषयमा कस्तो हुँदो रहेछ भने तपाईँको ती अब एउटा लेडिजको तर्फबाट हामीले सोचेर हेर्नु पर्दाखेरि ती अब मलाई चाहिँ कस्तो लाग्छ भने यदि साँच्चीकै भएको थियो भने चाहिँ कस्तो लाग्थ्यो भने अब भन्नको लागि उसको यहाँ सबैजना थिएन होला, बुवा आमा थिएन होला, के मान्छेले एउटा कुनै पनि अब मान्छेले मान्छेको सपोर्ट त चाहन्छ नि, मान्छेले मान्छेको सहयोग त चाहन्छ नि। त्यो हिसाबले गर्दाखेरि हो होइन, अब त्यो चाहिँ मलाई थाहा छैन बहिनी यो केस डिपली होइन।
हजुर हजुर
त्यो किताब त अब तपाईँको प्रमाण आइसकेपछि सबै कुरा प्रमाणले बोल्छ क्या।
हजुर।
विनय दाई गलत हुनुहुन्छ
र अहिलेसम्म पनि सपनाजी त बोल्नु भएको छैन नि त। सपनाजीले म माथि हेरेसमेन्ट भयो भनेर त उहाँ आफै पर्सनल्ली आएर भन्नु भएको छैन नि त मिडियामा। र पनि मान्छेहरूले चाहिँ धेरै नै प्रति।
होइन, सपना बहिनीलाई अब सपना बहिनीले कसरी बोल्नुहुन्छ, मिडियामा बोल्नै पर्छ कि अथवा त्यो प्रमाणसहित जाँदै हुनुहुन्छ कि अगाडि बढ्दै हुनुहुन्छ कि त्यो अर्को कुरा भयो।
हजुर
मलाई त्यो बोल्नुभन्दा पनि प्रमाणसहित अगाडि बढ्नु चाहिँ सबभन्दा ठिक लाग्छ।
हजुर
बोल्दैमा सबै कुरा के अरे निष्कर्ष निक्लिन्छ र निक्लिँदैन नि, झन् वाद विवाद चर्किन्छ नि।
हजुर
एउटाले बोल्छ, अर्कोले अर्को मिडिया बोल्छ, सबैले सबैलाई चिनेको छ, सबैजना मिडिया साथीभाइहरू छन्।
हजुर
हिजोको दिनमा राम्रो काम गर्दाखेरि मिडियाले त्यति माथि पुऱ्यायो, आजको दिनमा मिडियाको अगाडि त्यसरी प्रस्तुत हुँदाखेरि पनि आफू तल पर्यो।
हजुर
मिडियाले राम्रो गर्नेलाई राम्रो गर्छ, नराम्रो गर्नेलाई नराम्रो गर्छ, जे छ त्यही छर्लङ्ग लिएर आइदिनु त हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको के अरे यो कुराहरू ती अब हरेक कुराहरू तपाईँको अब यो मैले सुन्दैछु, मैले बुझ्दैछु, मलाई पनि मेरो पनि सबैजनासँग चिनजान छ क्लब सङ्घ संस्थामा, किनभने म आफू पनि त्यहाँको धेरै क्लबहरूसँग आबद्ध छु, धेरै साथीहरूले मलाई लोकल क्लबहरूले चिन्छन्। त्यो हिसाबले गर्दाखेरि धेरै कुराहरू त्यो मैले सुन्दैछु, उहाँहरूले आफ्नो प्रोसेस चाल्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु, त्यो मैले सुनेको कुरा है।
हजुर
त्यो हिसाबले गर्दाखेरि हरेक कुरा भनेको तपाईँको देखाउने भनेको कानुनमा। र हिजो तपाईँले गोल्डन टिभीमा सपना बहिनीको इन्टरभ्यू पनि हेर्नुभयो, सपना बहिनीले उहाँले त्यहाँ त्यस्तो नराम्रो कुरा केही भन्नुभएको छैन, उहाँले प्रतिक्रिया दिनुभयो तपाईँहरूकै राम्रो होस्, अगाडि बढ्दै जानुहोस्, यहाँ त्यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि देखाउनु पर्ने ठाउँमा चाहिँ देखाउने हो क्या जे कुरा पनि।
हजुर
म त के भन्छु भने यदि साँच्चीकै तपाईँहरूको मिल्न सक्ने ठाउँ कतै यदि सानो कुनै बचेको छ भने अझ पनि मिल्नुहोस्, अझ पनि केही बिग्रेको छैन। तर अब बिग्रिनु त बिग्रिसक्यो, आम मान्छेले थाहा पाइसके यो कुराहरू भनेर भोलि मान्छेले सरसहयोग गर्ने मान्छे पनि भड्किसके। अब हेर्नुहोस्, मलाई कतिजना साथीभाइले भन्छन्, कतिले भन्छन् मैले हिजोको दिनमा यसरी सरसहयोग गएँ, आज यसको रिजल्ट यस्तो निक्ल्यो, हामीले खाना नखाइ गरेर यसरी पठायौँ, आज विनयजीले यो गर्नुभयो त्यो गर्नुभयो, यसरी रक्सी खानुभयो, यसरी छिर्नुभयो, यान त्यान, हामीले त्यो सप्रिनुहुन्छ, अगाडि बढ्नुहुन्छ होला, हौसला दिनको लागि यति अगाडि बढाएको थियौँ, आज विनय दाईको कुरा यो आयो यसो आयो भन्दाखेरि त्यो हिसाबले गर्दाखेरि यदि अब विनय दाईको पनि विनय दाईले त किनभने बोल्दाखेरि धेरै कुरा सोचेर बोल्नुपर्छ होइन।
हजुर।
त्यो हिसाबले गर्दा अरूलाई अलिकति चरित्र हत्या गर्नुभन्दा अगाडि उहाँले विषयमा फ्याट लाएर निकालिदिनु भयो, काहीँ कुरा आउँदै नआएको विषयलाई ज्ञान दशाको बारेमा पनि बोलिरहनु भएको छ, त्यहाँ अरूले बोल्न पाएकै छैनन्, किनभने जे देखेको छ त्यो त भन्नु पऱ्यो नि, हाम्रो कर्तव्य त त्यो हो नि त बहिनी। उहाँलाई हिजो राम्रो गर्दाखेरि पनि सपोर्ट साथ दिएर हिँडेको मान्छे हो,
यस्तो नि त दाजु, अब सबुत प्रमाण केही नआइकन दुईतर्फीबाटै चरित्र हत्या भइसक्यो नि त।
कसै हो। मैले त्यही त भने बहिनी, मैले त्यही कुरा त भने, मैले त्यही कुरा त भने, मैले
किनभने उहाँ यतापट्टि सपनाको बुवा आमाले पनि बोलिदिइसक्नु भयो र विनयजीले पनि बोलिदिइसक्नु भयो। अनि अब यसमा सपनाजीले त बोल्न पर्यो नि त।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने सपनाजीले बोल्नु होला,
सपनाजीको मम्मी बाबा नै बोलिसक्नु भयो नि त मिडियामा।
मम्मी बाबा बोल्नुभयो, उहाँको अब के कुरा होला कसो कुरा होला, उहाँको कुरा त मलाई थाहा हुँदैन बहिनी। तर मलाई चाहिँ मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने दुईतर्फीबाट बोलियो, मैले त्यही कुरा त भन्दैछु, दुईतर्फीबाट बोल्नुभन्दा पनि सबभन्दा सही कुरा सबभन्दा भनेको त प्रमाणै होला नि त, सबभन्दा ठुलो कुरा त होइन र।
हजुर
मैले त्यही त गल्ती त भयो भन्दैछु नि, प्रमाणसहित ती सम्बन्धित ठाउँमा गएर देखाउन सक्यो भए सबैजनाले आज जसले गल्ती गरेको छ त्यो कानुनी दायरामा पर्थ्यो, गल्ती गर्ने मान्छे त बच्नु भएन नि त। यदि ठुलै गल्ती गरेको छ भने सानोतिनो गल्ती रहेछ भने त भोलि पुलिसले प्रशासनले राखेर तपाईँहरू आफ्नो काम गरेर खानुहोस्।
भएन भएन। हजुर
मैले त त्यतिखेर पनि पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, तपाईँहरू मिल्नुहोस्, मिलेर बरु त्यो मिल्नै सक्नुहुन्न भने आफ्नो काम गर्नुहोस्। उसले नेपालगञ्जमा बेनीमा गर्ला, तपाईँ काठमाडौँमा गर्नु, सामाजिक काम त जसले पनि गर्न पाउँछ नि बहिनी, सामाजिक काम गर्न कसैले गर्न पाउँदैन भन्ने त छैन यहाँ होइन।
छैन छैन।
जसले पनि गर्नु, जति धेरै समाजसेवी निक्ल्यो त्यति धेरै मान्छेले सेवा पाउँछन्।
हजुर हजुर
हामीले त त्यसरी सोच्ने हो नि त।
हजुर
आजको दिनमा म जस्तो अथवा तपाईँहरू जस्तो राम्रो मिडिया अथवा राम्रो मान्छे भयो भने त धेरै दुनदुखीले सेवा पाउँछन्, उनीहरूको बारेमा बोलिन्छ, अगाडि बढाइन्छ। त्यो हिसाबले गर्दाखेरि कसैको पनि तपाईँको त्यो चरित्र हत्या चाहिँ मलाई गर्नुलाई चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ सम्बन्धित ठाउँमा देखाउने, आफ्नो प्रमाणहरू भनेको प्रशासनमा अदालतले माग्ला त्यहाँ देखाउने हो, प्रहरी प्रशासनमा देखाउला, त्यहाँ जाँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यसरी बोलेर कसैलाई मैले तपाईँलाई भने तपाईँले मलाई भने यो त कस्तो भन्दाखेरि मिडियाबाजी गरेर त भोलि तपाईँको कुरा छर्लङ्ग अरूले देख्ला, मेरो कुरा देख्ला, त्यो मजा आयो र त्यो राम्रो भएर भोलि यसले त तपाईँको एकदम नेगेटिभ मेसेज जान्छ नि, त्यो कुराले त हामीसँग पनि जोडिन्छ नि, भोलि त यो पनि त्यस्तै हो कि भनेर हामीलाई पनि भन्लान् होइन, यो पनि रक्सी खान्छ कि अथवा यो पनि भोलि त्यसरी नै रियाबमा बसेर आएको थियो कि यसले पनि विविध काम यसले पनि बिगार्थ्यो कि भनेर हामीलाई मान्छेले त त्यो सोध्छन् नि।
मिडियाबाजी गरेर त। हजुर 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 हजुर
मसँग अलिकति यो कुरा आफूले पनि सामाजिक काम गरेको भएर मेरो फेरि एउटा बानी के छ, म जे पाएँ त्यो विषयमा बोलेर चाहिँ हिँड्दिनँ बहिनी। म एउटा कुरा भने आफ्नो काम गर्छु, नृत्य कर्म गर्छु, आफूले काम गरेको छु, त्यो धेरै कुराहरू मसँग पनि छ, म भन्दै पनि हिँड्दिनँ, गर्दै पनि हिँड्दिनँ, कति कामहरू त मैले देखाउँदा पनि देखाइनँ। त्यो हिसाबले गर्दाखेरि हरेक क्षेत्रमा काम गरेँ, तर यसको मतलब त्यो यो होइन कि कसैको पनि तपाईँको काम गर्दै जाँदा गल्ती कमी कमजोरी मेरो पनि भयो, हिजोको दिनमा धेरै भयो, मलाई दायाले सम्झाए, तर सम्झाइसकेपछि त्यो गल्ती गरेको कमी कमजोरी गरेर हिँड्नु त भएन नि त होइन।
भएन भएन। हजुर
मिडियामा कसरी प्रस्तुत हुने, रक्सी खाएर प्रस्तुत हुने कि नआइकन प्रस्तुत हुने कि एउटा समाजसेवा गरिसक्यो समाजसेवा गर्ने मान्छेले त कसरी प्रस्तुत हुने त्यो त आफूले छुट्याउन सक्नु पऱ्यो नि त, त्यो आफ्नो जिम्मेवारी हो नि त।
हजुर
काम त्यो त्यस्तो ठुलो वाइवाई संसारभरि सबैले मन पराएको काम गर्ने अनि मिडियाको अगाडि त्यो दारू खाएर बोल्दाखेरि त्यसको मेसेज के जान्छ भन्नुहोस् त। आफ्नो पनि त गल्ती कमी कमजोरी हेर्नु पऱ्यो। अथवा त्यो उहाँको बुवा मम्मीले भन्नुभन्दा पनि सबभन्दा राम्रो त्यो गएर त्यो कानुनी रूपमा गएको भए त्यो सबै कुरा मैले भने नि दुईतर्फै नै सकिन्छ भने अझ पनि ठाउँ छ भने मैले अघि पनि भने बहिनी, मिल्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो काम गर्नुहोस्। कसैलाई पनि आरोप प्रत्यारोप लगाउँदा त्यसले कसैलाई पनि राम्रो हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो हिसाबमा जानुहोस्।
हुँदैन, हजुर
मिल्ने ठाउँ छ भने, अब मिल्ने ठाउँ छैन भने तपाईँहरू कानुनी रूपमा अगाडि बढ्नुहोस्। हामीले त राम राम भन्ने हो, कहाँ थाम्न त सकिँदैन। हामीले त सपोर्ट गर्ने हो, मिल्नुहोस् भन्ने, अगाडि बढ्ने हो, सर परेको बेला सर सहयोग गर्ने हो। तर भन्दा भन्दै पनि अब हुँदैन भने त मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो खुट्टामा आफै बन्चरो हानेको जस्तो लाग्छ।
हजुर हजुर
विनय दाइले आफ्नो खुट्टामा आफूले बन्चरो एकचोटि हान्नुभयो, किन भन्दाखेरि एक दुईवटा उहाँले सुरुवातदेखि नै जुन केस उहाँ त्यो दारू खाएर विविध ठाउँमा आयो, त्यो कुरालाई त्यतिखेरै नखाइकन निर्धारण गरेर रिह्याब सेन्टर नगइकन भित्रभित्रै गरेर मिलाएको भए सायद मिल्थ्यो कि भन्ने मेरो एउटा त्यो जिज्ञासा हो।
हजुर
मिलाउन सकिन्छ, किनभने आफू एजेड मान्छे हो, आफू 40-45 वर्षको मान्छे हो, ऊ भनेको 16-17 वर्षको मान्छे हो। कसैलाई हाम्रो अभिभावकको त दायित्व हुन्छ नि त बहिनी, होइन?
हजुर हजुर
आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई त सम्झाउने, अगाडि बढाउने, हौसला दिने त बुवा आमाको, किनभने उसले बुवा भन्थ्यो, उसले छोरी भन्थ्यो।
हजुर हजुर
त्यो हिसाबले बाहिर चर्किन गएर यसरी बाहिर आएको थियो, यसले राम्रो कसैलाई पनि राम्रो गरेको छैन।
हजुर। अब यो केस उठेको नै लगभग 3-4 दिन भइसक्यो र उहाँहरू अझै पनि कानुनी रूपमा अगाडि बढ्नु भएको जस्तो देखिएको छैन।
होइन, कानुनी रूपमा भित्रभित्र गएर ती सरसल्लाह अगाडि बढिरहेको छ भनेर मलाई पनि साथीभाइहरूले भन्दैछन्।
हजुर
अब त्यसको पनि एउटा प्रोसेस होला, अगाडि देखाउने नदेखाउने, अब त्यो गर्नै लागेको छ कि साँच्चीकै भोलि त मिलेर जान्छ, मिलेर ती आफ्नो काम गऱ्यो भने छुटिन्छन् कि, त्यो त अब मलाई थाहा हुँदैन पनि।
हजुर
तर भित्र ती अब विविध ठाउँमा ती गएर सरसल्लाह लिइरहेको भन्ने मैले सुनेको छु।
हजुर। अब पछिल्लो समय चाहिँ कस्तो न्युजहरू पनि आएको थियो भने विनय दाजुसँग चाहिँ सपनाको अश्लील फोटो, अश्लील भिडियोहरू छ भन्ने कुराहरू आएको थियो र त्यो भिडियोहरू उहाँले पब्लिस गरिदिन्छु भनेर धम्काएर वा सपना पछि हटेको पो हो कि, यसमा हजुरको भनाइ के छ त?
यदि अब त्यो के छ,
यदि त्यो अश्लील भिडियो बाहिरियो भने सपनाको इमेज समाजप्रति कस्तो भएर जान्छ त? हजुर पनि एक सामाजिक अभियन्ता हुनुहुन्छ।
म तपाईँलाई म एउटा कुरा पहिला के भन्छु भने योसँग पनि म जोडिन्छु। हिजो मैले एक दुईवटा इन्टरभ्यू हेरेँ, विगतमा मान्छे के थियो कसो थियो, मान्छेलाई फर्केर गल्ती त जसको पनि हुन्छ नि। हिजोको दिनमा वाल्मीकि पनि गल्ती भयो नि, त्यत्रो रामायण लेख्यो हेर्नुहोस् त।
हजुर हजुर हजुर
हिजोको दिनमा कालिदासले आफू मूर्ख भएर आफ्नै रुख काट्यो, आज सबैले मान्ने मान्छेहरू छन् नि त। त्यो हिसाबले गर्दाखेरि त्यो बहिनीको पनि हिजो विविध कहाँ रोडमा गयो रे, के खायो रे, कसो खायो रे, सबभन्दा भन्छु नि मैले प्रेजेन्ट राम्रो बनाउनु पऱ्यो, फ्युचर त्यत्तिकै राम्रो हुन्छ क्या।
हजुर हजुर
पास्टमा त जसको पनि कमी कमजोर हुनसक्छ नि त। त्यो हिसाबले गर्दाखेरि यदि बाइचान्स तपाईँले भनेको जसरी नै यदि त्यो रहेछ, अब त्यो देखाएर ती यहाँ त्यहाँ त्यो गर्नुभयो भने त त्यो विनय दाइ झन् आफै तल पर्नुहुन्छ, त्यो होइन कि।
हजुर
अब त्यो भनेको चाहिँ तपाईँको त्यो कसैलाई ब्ल्याकमेल गर्ने, कसैलाई तँ बोलिस् भने यो गर्छु त्यो गर्छु यदि रहेछ भने है, त्यो भनेको त जस्तो सुकै आफूसँग सबुत हो भने त्यो भनेको सम्बन्धित ठाउँमै देखाउने हो क्या।
हजुर
त्यो मिडियामा देखाउँछु तँलाई म यो गर्छु, तैँले बोलिस् भने यो मसँग छ, यो छ, अथवा उसँग होला अथवा उसँग होला, प्रमाणहरू त होला आफ्नो ठाउँमा छ।
हजुर हजुर
त्यो भनेको सम्बन्धित ठाउँमै देखाउने, कसैलाई पनि त्यो मैले भने नि कसैको पनि चरित्र त ब्ल्याकमेल कसैले कानुन रूपमा पनि गर्न मिल्दैन, त्यो त सम्बन्धित ठाउँमा देखाउनु पऱ्यो नि त।
मिल्दैन, हजुर हजुर
कानुन छ, दफा छ, त्यो अनुसार टेकेर काम गर्नु पऱ्यो नि त। तर कसैको पनि चरित्र हत्या गरेर त्यो यो गर्छु त्यो गर्छु भने त्यो आफ्नो खाल्टामा आफै खनिन्छ।
हजुर
मलाई लागेको थियो त्यो। मैले किनभने कानुनी रूपमा धेरै कामहरू प्रहरीसँग मिलेर पनि धेरै कामहरू गरेको छु, धेरै प्रहरी प्रभागहरूसँग काम गरेर बनाउने चौकी बनाउनेदेखि लिएर हरेक क्षेत्रमा काम गरेको छु, अलिअलि अनुभव छ। किनभने मैले एउटा कुरा जहिले पनि भन्छु बहिनी, यो विषयमा पनि मैले भनेको थिएँ विनय दाईलाई, लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ तीन बल्ट्याङ क्या, मैले आफूले देखेको थिएँ।
हजुर
यो कुराहरू भित्रभित्रै मिलाउन सकेको भए त्यो कसैले पनि थाहा पाउँदैन थियो, सबै कुरा मिल्दै जान्थ्यो होला आफ्नो ठाउँमा जस्तो लाग्थ्यो मलाई। मेरो विचार त मिलोस् भन्ने विचार हो नि त। हामी समाजसेवीले भड्को होस्, यो भोलि मुद्दा मामला होस्, लफडा होस्, टेन्सन होस् भनेर हामी त चाहँदैनौँ नि, हामी त उनीहरूको राम्रै होस् भन्ने सोच्ने मान्छे हो।
होइन, अब उहाँको जुन टिका लाउनु भएको दाजु हुनुहुन्छ अनुपजी, गोल्डन टिभीको सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ अब कस्तो भनिसक्नु भएको छ भने त्यस्तो उमा चाहिँ त्यो विकृति आउने त्यस्तो ठाउँमा चाहिँ म मेरो बहिनीलाई कुनै पनि हालतमा पठाउँदिनँ भनिसक्नु भएको छ र उहाँहरू अब मिल्ने सायद लगभग असम्भव नै छ।
होइन, मिल्ने त उनीहरूको असम्भवै छ। अब उहाँले मिल्न सक्ने असम्भव पनि छ।
हजुर, मिलेर अगाडि बढ्नै सकिँदैन नि त दाजु,
अब विनय दाइले पनि त्यहाँ मिडियामा पनि भन्नुभयो, विनय दाइले मिडियामा भन्दाखेरि त्यो अनु भाइको तपाईँले प्रसङ्ग निकाल्नु भएर अनु भाइले 7-8 हजार रुपियाँ मसँग लिएर पनि गएको थियो भने अनु भाइले पछि भिडियोमा देख्यो पनि, भिडियोमा देखिँदाखेरि त्यो पसलको मान्छेलाई उहाँले छोडेर जानु भएको छ।
उहाँले फिर्ता गरिसक्नु भएको रहेछ नि त।
विनय दाइले बोलेको कुरामा आफै माइनस हुँदै जानु भएको छ क्या, त्यो कुरा त माइनस भएको हो नि त, प्रमाण विपरीत भयो नि त।
हजुर, प्रमाण उहाँको विपरीत भइरहेछ।
त्यो मान्छेले त हेरिरहेछ नि, बुझ्ने पढे लेखेको बुद्धिजीवी मान्छेले त सबै कुराहरू अवलोकन गरिरहेछ नि, कसको गल्ती छ, को राम्रो छ, को छ भनेर हरेक कुरा वाच गरिरहेको छ नि त।
हजुर
यो विषयमा साँच्चीकै सहयोग गर्ने मान्छेहरू त एक एकवटा कुरा वाच गरिरहेको छ नि त। यसको बोली कहाँ चुक्यो, यसले के गरिरहेको छ, यसले बोलेको कुरा साँच्चीकै हो कि होइन, यसले भनेको कुरा ठिक हो कि होइन भनेर मान्छेले अवलोकन त गरिरहेछ नि। अब त्यो कुरामा हेर्नुहोस्, आफै उहाँ चिप्लिनु भयो। मैले भन्नु खोजेको कुरा त्यो हो क्या, बोल्दाखेरि धेरै सोचेर धेरै विचार गरेर बोल्नुपर्छ। एक शब्दले गर्दाखेरि मान्छेलाई धेरै कुरामा अप्ठ्यारो पर्छ। त्यो कुरा भन्नुभयो, त्यसको प्रमाणसहित उहाँले देखाइदिनु भयो। अब पसलमा गएर चाहिँ मैले यसरी पैसा दिएको हो कि भन्नुहोस्, हो भन्दाखेरि त्यसको मेसेज के हो भन्नु त। एकछिन अगाडि मिडियामा उहाँले मेरो पैसा लिएको अहिलेसम्म दिएको छैन भन्दा उसले प्रमाणसहित देखाइदिएको त्यो विनय दाइमाथि त
हजुर, ठुलो कलङ्क नै भयो नि, धब्बा लाग्यो नि।
भयो नि। यो मान्छेले जे कुरा पनि झुट बोल्दो रहेछ, जे कुरा पनि ढाँटुरा बोल्दो रहेछ भने मान्छेले त्यो सोध्छ नि त।
हजुर
आज उहाँसँगै सँगै भएको साथीभाइहरूले उहाँलाई धेरै प्रश्न चिन्ह उठाइरहेछन्, किन त?
हजुर
उहाँले बुझ्नु पर्यो, साँच्चीकै मलाई मेरो कमी कमजोरी औँलाइदिने साथीभाइहरू त्यो मेरो लागि छन् कि छैनन् भनेर बुझ्नु पर्यो। एकछिन गएर माला लाग्दैमा, दोष लाग्दैमा, एकछिनमा गएर उहाँसँग पौसिलो गर्दा त्यो विनय दाइ तपाईँ कस्तो राम्रो यान त्यान भन्ने मान्छे, त्यस्तै मान्छेले तपाईँलाई बिगारिरहेको छ। यो कुरा विचार गर्नुहोस् तपाईँले विनय दाइ, म तपाईँलाई एकदम यो मैले पनि बुझेको हुन्छु, म पनि धेरै क्लब संस्थामा लागेको छु, धेरैजनाले मलाई पनि सल्लाह दिन्छन्।
हजुर
तपाईँको गल्ती कमी कमजोरी कसैले औँठाइदिन्छ भने त्यो मान्छे ती महान हो विनय दाइ। यदि मेरो पनि गल्ती कमजोरी मैले पनि गरेको छु, मेरो गल्ती कमी कमजोरी चाहिँ कसैले उठाइदिन्छ भने त्यो ती महान साथी हो।
हजुर हजुर।
मलाई फुर्काएर झन् अगाडि विगतको गरीबाट सिक्ने हो, दोहोऱ्याउने होइन।
विगतको गल्तीबाट सिक्ने हो नि त, त्यही गल्ती दोहोऱ्याउने होइन नि त।
मैले पनि गल्ती गरेँ होला, हिजो दिनमा मैले गरेँ, मलाई दाइहरूले सम्झाए यो गरेँ भन्दाखेरि अब म त्यो गल्तीमा जाँदिनँ नि त, गल्तीमा गयो भने म आफै खाल्टोमा पस्छु बाबा।
हजुर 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 हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो कुराबाट सिक्नु पऱ्यो। उहाँले आफूले बोलेको कुरामा आफै माइनस हुँदै हुनुहुन्छ क्या, कि नबोल्नुहोस्, बोलिसकेपछि बोलेको कुरा पुरा गर्न सक्नुहोस् क्या।
हजुर हजुर
मेरो धारणा मैले बोले पनि त्यही हो, बोलिसकेपछि त्यो कुरा त्यो जस्तो बोलेको छ त्यस्तै होस्। ढुङ्गाले ढुङ्गाको अक्षरमा भन्छ नि मान्छेको बोली भन्छ नि, मान्छेको बोली र बन्दुकको गोली, बोलिसकेपछि सक्यो फिनिस, त्यस्तो बोली त्यो हुनु पऱ्यो।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो उहाँले बोलेको कुरामा आफै चिप्लिँदै हुन्छ। हाम्रो त अब उहाँलाई दाई भनेर अगाडि बढ्नुहोस् राम्रो भनेर सोचेको मान्छे हौँ होइन, अब यो कुरामा आफै चिप्लिँदो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो उहाँप्रति नै यो घात भएर आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भएको छ क्या उहाँले। बहिनी
हजुर हजुर। हामी कार्यक्रमको अन्तिमतिर छौँ। हजुर पनि एकदम लामो समयदेखि सामाजिक कार्यमा एकदमै संलग्न र सामाजिक जति पनि काम गर्नुहुन्छ उहाँहरू सबैलाई साथ सपोर्ट गर्दै आइरहनु भएको छ। अब यो जुन पैसाको कुरामा आएर टुङ्गिएको छ उहाँहरूको कुरा चाहिँ, र अब यो जति पनि विदेशबाट सहयोगहरू आइरहेका छन् त्यो सहयोगहरू बन्द भएमा यहाँका नेपालमा रहेका सामाजिक अभियन्ताहरूले सामाजिक कार्य कसरी गर्लान् त, कसरी अगाडि बढ्ला त?
दिनदिनको गरिब त मर्छन् नि बहिनी। नेपाल जस्तो गरिब देश, नेपाल जस्तो अरूमा निर्भर पर्ने पनि देश, नेपाल आजको दिनमा त्यो धेरै देश विदेशबाट साथीभाइहरूले अहिले पनि मैले भने प्रसङ्ग जोडेँ, बारम्बार यो जोड्नुको कारण पनि थियो, खाइ नखाइ गरेर आफ्नो छाक काटेर त्यसरी दिएर पठाएको छ।
हजुर हजुर
यहाँ विविध लफडा, विविध टेन्सन, पहिला पहिला अरू समाजसेवीहरूको पनि झगडा।
हजुर। म थोरै यहीँ हजुरलाई रोक्न चाहन्छु। कतिपय सामाजिक अभियन्ताहरूको चाहिँ कस्तो छ भने जति पनि यो दरार आउँछ नि, झगडा आउँछ नि, त्यो अन्तिममा आएर पैसामै आएर अड्किन्छ। जति पनि त्यही पनि त्यो विदेशबाट आएको सहयोगको पैसामा आएर अड्किन्छ।
मैले यो धेरै मिडियामा बोलेको छु बहिनी, मैले यो धेरै मिडिया यही कुरामा मैले 3-4वटा मिडियामा पनि बोलेको छु।
किन किन यो चाहिँ किन यस्तो?
2-4 वर्ष 5-10 वर्ष अगाडि हाम्रो पनि कमी कमजोर भयो होला, मैले भने नि अघि, जब जुनै पनि संस्थामा जब पैसा आउन थाल्छ नि, तपाईँले भनेको जस्तै त्यहाँ वाद विवाद आउन थाल्छ।
हजुर
तपाईँले खानुभयो कि कार्य समितिभित्रको त्यसले खायो कि त्यसले धेरै खायो कि त्यसले ती चाहिनेभन्दा बढ्ता त्यो बिलमा देखायो कि, विविध कारण आउँछन्।
हजुर हजुर हजुर
मैले बारम्बार भनेको छु, अघि पनि तपाईँलाई मैले समाजसेवा भनेको आफूले सकिन्छ भने गर्ने हो। म विदेशमा हुने साथी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि के भन्छ भने जो दुःखी छ बरु त्यसलाई स्ट्रेट पठाइदिनुहोस् तपाईँले नै, त्यसकै हातमा परोस्, कसैको हात मार्फत त्यो दिनुहोस् भनेर त्यो नभन्नु होला।
हजुर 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 हजुर
त्यसमा राम्रो गरेर अगाडि बढ्ने पनि छन्, मैले सबैलाई यो कुरा भनिरहेको छैन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि पीडित मान्छे त्यो झन् पीडित भइरहेको हुन्छ क्या, आउला कि आश होला कि भनेर उसले अर्कोसँग माग्ला अर्कोसँग माग्ला, झन् पीडित भइरहन्छ नि त।
हजुर
त्यो हिसाबले गर्दाखेरि जो सम्बन्धित व्यक्ति जो पीडित छ त्यसकै हातमा पठाइदिनु होला, एबिसिडीको हातमा पठाएर त्यसलाई दिनुहोस् त्यसलाई दिनुहोस् त्यसलाई दिनुहोस् भनेर भन्दैन हुनुहोस्।
हजुर। भयो भने मनमुटाव हुन्छ।
मैले त्यही भएको भएर आजको दिनमा मैले अस्ति पनि मिडियामा बोलेँ बहिनी, यो कुरा मैले बारम्बार जोड्नुको कारण थियो अरूलाई पनि यो एउटा मेसेज चाहोस् भनेर बोलेको। मैले आजको दिनमा 8-10 यो जुन चाहिँ हामीले पहिला पहिला त्यो थाहा थिएन, हामीलाई पनि क्लब संस्था भनेको के थिएन, हाम्रो पनि अरूबाट सहयोगबाट चल्ने होला यान त्यान भन्थ्यो, हामी पनि त्यसरी चल्थ्यौँ। पछाडि लफडा दुनियाँको टेन्सन यान त्यान चालेपछि अहिले चाहिँ हामी आफ्नै चिजबाट चल्छौँ। किन चल्छौँ, कसरी चल्छौँ भन्दाखेरि हाम्रो क्लबहरू ती मेन मेन काठमाडौँको ठाउँ ठाउँमा छ, सटरको भाडा आउँछ, त्यो हाम्रो ती राख्छौँ, त्यो बढ्दै जान्छ। त्यसपछि हामी क्लबमा त्यस्तै मान्छेहरू छौँ, आफूले गोजीबाट पैसा हाल्न सक्ने मात्र अगाडि आउनुहोस्, आफूले कमाएकोबाट केही पैसा योगदान, आफ्नो घर काटेर दिनदुखी गरिबलाई केही गर्न सक्नुहुन्छ भने मात्र तपाईँ आउनुहोस् भनेर हामी ती क्लबबाट त्यसरी काम गर्छौँ। हामी त्यो अरूको सहयोगमा 1 रुपियाँ पनि लिँदैनौँ अहिले। ती पहिला पहिला हामीले गऱ्यौँ होला, अहिले पछाडिको पिरियडमा आइसकेपछि हामीले यो कुरा टोटल्ली बन्द गर्थ्यौँ।
हजुर हजुर।
हामी आफूले सकिन्छ भने गर्ने जति पनि काम गऱ्यौँ हामीले आफ्नैबाट।
सहयोग नआएको, यदि त्यो विदेशबाट सहयोग नआएको भए सपना र विनयको सम्बन्ध बिग्रिन्थ्यो या बिग्रिँदैन थियो?
मर्छन् नि यहाँ गरिबहरू। अब हेर्नुहोस्, यसमा कुराहरू त अब विनय दाइले आफैले पनि भन्नुभएको छ एउटा मिडियामा 86-87 हजार कि 80 कति हजार लिएर गयो भन्नु त ती नै पैसाको विवाद देख्यो, हामीले भन्नै परेन बहिनी।
हजुर हजुर हजुर। फर्स्टमा नै पैसाको विवाद आयो नि त कुरा नि।
उहाँले आफैले विनय दाइले आफैले बोल्नुभयो, सबले हेरेका छन्, सबले देखेका छन्, मैले यो भन्नै परेन।
हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँको संस्थामा धेरै कुराहरू प्रमाणसहित उहाँले ल्याउनु होला, उहाँले ल्याउनु आफ्नो ठाउँमा, तर अरू पनि विभिन्न विभिन्न सामाजिक अभियन्ता छन्, विभिन्न सङ्घ संस्था छन् यहाँ त्यहाँ, त्यहाँ ती म्याक्सिमम् केसेस भनेको पैसाको आउँछ, तपाईँले मिडियामा देखिरहनु भएको छ।
हजुर हजुर
जति पनि लफडा आउँछ पैसाको, पैसा कुरा मिल्दै मिल्दैन, मिलाउनै सकिँदैन।
हजुर
त्यो हिसाबले गर्दाखेरि अनि सबभन्दा जिम्मेवारी भनेको चाहिँ तपाईँको त्यो संस्थाको तपाईँको अध्यक्षको हुन्छ क्या। जस पाए पनि आफूले पाइन्छ, नराम्रो पाए पनि आफूले पाइन्छ क्या।
हजुर पनि आफूले पाइन्छ। हजुर
त्यो हिसाबले गर्दाखेरि अध्यक्ष पहिला सबभन्दा पहिला अध्यक्ष त्यो सतर्क हुनु पर्यो। भोलि तल कर्मचारीले आफ्नो तलको कार्य समितिको सदस्य उपाध्यक्षले कुनै पनि मान्छेले गल्ती कमी कमी गर्यो भने चाहिँ अध्यक्षको टाउकोमा आउँछ नि त।
आउँछ। हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो अध्यक्षले बनाउनु त्यो अध्यक्षको धेरै ठुलो भूमिका हुन्छ। त्यो भूमिका त सबैको हुन्छ, सबैले सामाजिक काम गरेर भनेर अगाडि बढेपछि त्यत्तिकै दायित्व हुन्छ, त्यत्तिकै भूमिका हुन्छ। तर हाम्रो नेपालको चलन अनुसार हेर्दाखेरि त सबभन्दा त्यो तपाईँको अध्यक्षलाई वाच गरिन्छ नि त, सबभन्दा एजेड त्यो हिसाबले गर्दाखेरि सबै कुरा बुझेको जानेको मान्छेलाई त्यो ठाउँमा लगेर राखिन्छ, त्यो पोस्टमा राखिन्छ।
हजुर
त्यो अध्यक्ष हेर्दाखेरि सानो जस्तो देखिन्छ त्यो, तर धेरै ठुलो जिम्मेवारी ठाउँ हो। गल्ती पाए पनि आफूले भोग्न सक्नुपर्छ र राम्रो गरे पनि त्यसको ऊ पनि लिन त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको पैसा त्यो विभिन्न सङ्घ संस्थामा चाहिँ तपाईँको कारणहरू धेरै नै पैसाको आएको छ। अब उहाँहरूको त विविध यो बाहेक अरू पनि थुप्रो कारणहरू आएको छ भनेर मैले सुनेको छु होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ म त्यो एउटा कुरा के भन्छु भने यदि गल्ती कमी कमजोरी भइसकेको यहाँ त्यहाँ भने भित्रै मिलाएर, ऊ त 16-17 वर्षको नारी थियो, बच्चा थियो, उहाँले त्यो अलिकति सम्झाएर बुझाएर अगाडि बढाएर त्यसरी गएको भए हुन्थ्यो।
हजुर हजुर
अब यो त भोलि कानुनी रूपमा प्रमाण के के आयो, हामीले त प्रमाणको आधारमा बोल्ने हो, को गल्ती रहेछ र को रहेछ। तर कतिपय कुराहरूमाथि अहिले मैले बुझ्दा विनय दाइले बोल्दा सपनाले डाइरेक्ट बोलेको छैन, उहाँको आमा बुवाले बोल्नुभयो, तर विनय दाइले डाइरेक्ट बोल्दाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ आफूले बोलेको कुरा आफै माइनस हुँदै जानुभएको छ क्या।
हजुर,
तपाईँ किन नबोल्नुहोस्, तपाईँ चुप लाएर बस्नुहोस्।
के बोलेपछि प्रमाणसहित बोल्नुहोस्।
बोलिसकेपछि त भोलि त्यसरी बोल्ने पैसा खाएको छ भने अर्कोले गएर पैसा दिएको प्रमाण देखाइदियो भने त्यो ऊ आफ्नै पर्नु भएन।
हजुर
उहाँलाई चाहिँ हामी राम्रो विचार दिने मान्छे हो, तर राम्रो विचार दिँदा पनि कसैले अब हामीलाई नराम्रै ठान्छ भने मेरो भन्नु त केही पनि छैन पनि, तर हामी त गर्ने स्ट्रेट मान्छे हो। मलाई पछाडि गएर एकछिन अँगालमा लाग्यो, उता गएर गएर चाहिँ विनयले बुझिस् हिजोको दिनमा चाहिँ तपाईँलाई पो थाहा थिएन त सुनिलजी, गोजीमा रक्सीको बोतल बोकेर हिँड्थ्यो, यो बोकेर हिँड्थ्यो, त्यो बोकेर हिँड्थ्यो भन्ने हामी त्यो खालको मान्छे होइन। गल्ती कमीको छैन, अगाडि अन the spot फरवार्डमा अगाडि अहिले जसरी बोलिरहेको छ तपाईँ गल्ती कमीको छ, यो सच्याउनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले यो कुराले गर्दाखेरि तपाईँ माइनस हुनुभएको छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तपाईँले अहिलेसम्म कसैले नगरेको काम सबभन्दा राम्रो काम गर्नुभएको छ। यस्तो काम त हामीले तपाईँ सामाजिक काम त हामीले पनि 18-20 वर्ष गऱ्यौँ, तर हाम्रोभन्दा पनि राम्रो काम तपाईँले गरिरहनु भएको छ। तपाईँ धेरै विचार गरेर हिँड्नुहोस् भनेर मैले भन्थेँ। अब अरूको कुरा पनि सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो।
हजुर,
त्यो कुरा नगरिसकेपछि आफूले गरेको कुराहरू प्रमाण जुटाउन सकेन भने त त्यो मजा आउँछ र बहिनी?
मजा हजुर आउँदैन, हजुर पक्कै पनि आउँदैन।
सबैले त्यो कुरा देख्छन् मिडियामा त यो छर्लङ्गै उहाँले गरेको कुरा मिडियामा सबैले तपाईँले खिचिरहनु भएको छ, देखाइरहेको छौँ, हामीले हेरिरहेको छौँ। अब त्योभन्दा बढी के भन्नु भन्नुहोस् त
हजुर हजुर, ठिकै छ। अब हामी अन्तिममा छौँ, जाँदा जाँदै हजुरको सपनाजी र विनयजीको लागि केही सल्लाह सुझाव राय केही छ?
बहिनी? मेरो सबभन्दा ठुलो कुरा मैले अघि अगाडि पनि भने, उहाँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस्। मिल्यो भने अगाडि बढ्यो भने मैले जहिले पनि सामाजिक काम गर्दाखेरि म होइन हामी हुनुपर्छ, एक्लोले केही गर्न सक्दैन। धेरैजना भयो भने धेरै दिनदुखी गरिबले सेवा पाउँछन्। हामी त दिनदुखी गरिबको लागि काम गरेको मान्छे, हामी 10-5 को जागिर खाएर घरको लागि मात्र सोचेर हिँडेको मान्छे होइन, बाहिर पनि केही गर्न सक्छु भनेर हिँडेको मान्छे।
होइन, हजुर
हेर्नुहोस् त, लकडाउनमा एक दिन घरमा बसेन है। त्यो हिसाबले गर्दाखेरि गरिबको दिनदुखीको लागि के गर्न सकिन्छ भनेर हिँडेको मान्छे। त्यो हिसाबले गर्दाखेरि मिल्नुहोस्, राम्रो हुनुहोस्। यदि कतै सानो बस्ने ठाउँ छ भने अझ पनि यो मामला यहाँ त्यहाँतिर नगइकन मेरो एउटा सुझाव मैले दिन त पाउँछु नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरू मिलेर अझ अगाडि बढ्नुहोस्।
पाउनु
बरु तपाईँहरू मिल्न सक्नुहुने छुट्टा छुट्टै काम गर्नुहोस्। सामाजिक काम त जसले नै पायो नि, तिमी नेपालगञ्जमा गरिरहेको छौ बहिनी, उता गरिरहेको छौ, मलाई त किनभने 16-17 वर्षको बहिनी, अब हाम्रो पनि छोराछोरी भाइ भतिजाहरू देख्दाखेरि त्यो काम जो पाए त्यसले गर्न सक्छ।
हजुर हजुर
आज हामीलाई पनि जिउ सिरिङ्ग लाग्छ, एउटा 16-17 वर्षको नारीले त्यो एउटा त्यत्रो काम गर्दाखेरि पनि भय भय कमाएको छ, बिबिसीले त्यो गर्यो, अब राम्रो काम गरेको छु, अझ अगाडि बढ्दै जानु, त्यो संस्थालाई अझ उचाइमा पुऱ्याउनु, राम्रो काम गर्नु।
हजुर हजुर
विनय दाइले पनि राम्रो काम गर्नु, गल्ती कमी कमजोरी आफ्नो सबै जसको पनि मेरो भयो मेरो, तपाईँको भयो तपाईँको गल्ती कमी कमजोरी के छ, साथीभाइ नजिकका साथीभाइलाई सोध्नुहोस् मेरो गल्ती कमी कमजोरी के छ, मैले के सच्याउनुपर्छ, म कसरी अगाडि बढ्नुपर्छ भनेर सोध्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर
हामी तपाईँलाई साथ सहयोग हामीले सक्ने दिनको लागि जहिले पनि तयार छ, हामी पछि हटेको छैन। तर आफ्नो नराम्रो कुरा आफ्नो केही छ भने त्यो चाहिँ छोड्नुपर्छ, चाहे तपाईँले होस्, चाहे मैले होस्, चाहे बहिनीले होस्।
हजुर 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 हजुर
त्यसैले गर्दाखेरि तपाईँ अझ पनि तपाईँहरूको कुनै पनि ठाउँ सानो मिल्ने छ भने त्यो मिल्नुहोस्।
हजुर
कोही हाँसेर बाहिर यो दुनियाँ आएर कोही केही राम्रो हुनेवाला छैन, कसैलाई पनि राम्रो हुँदैन, सबैजना दुखित भएका छन्।
छैन।
त्यो दुःखीको आँसुमा अब भोलि त्यो हाँसो आउला नआउला आफ्नो ठाउँमा छ, तर अझ पनि यसलाई मिलाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने विचार गरेर सोच्नुहोस् एकचोटि, एकताल ह्वात्त डिसिजनमा नजानुहोस्, अगाडि बढ्नुहोस्।
हजुर
त्यो गर्दाखेरि सबैलाई राम्रो पनि हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ। यो लफडा दायाँ बायाँमा जाँदाखेरि कसैलाई पनि राम्रो हुँदैन। त्यसलाई त्यो विचार गरेर तपाईँहरू राम्रो काम गर्नुहोस्। तपाईँलाई अझ पनि फेरि अन्तिममा पनि सहयोग साथ जहिले पनि हामी गर्नेछौँ। मेरो क्लबले, मेरो दाईहरूले पनि भन्नुभएको छ तपाईँहरू राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी अझ पनि गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ अब उहाँहरूले देखाउनु पऱ्यो, उहाँहरू राम्रो भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ म।
हस् हस् दाजु, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद पनि।